अवश्य सम्भव छ, तर पीडित मध्ये औषधि उपचार गर्न नपाएर छटपटिएका, बालबच्चाहरूको विद्यालयको फी तिर्न नसकेर छटपटिएका, खान बस्न समस्या परेका र व्यापार व्यवसाय धाराशायी भएर छटपटिरहेका बचत पीडितहरू सबैजना सरकारकै आशा र भरोसामा छन्। तसर्थ गीतेन्द्र बाबु राई ब्राकेटमा जीबी राई सहित सम्पूर्ण देशैभरिका सहकारी ठगहरूलाई गिरफ्तार गर्दै कानुन संशोधन गरेर ठगहरूको सम्पत्ति जफत गर्ने र बजारमा लगानी गरिएका ऋणीहरूको पैसा असुल उपर गर्दै तत्काल शक्तिशाली प्राधिकरण गठन गरी बचत फिर्ताको लागि पहल गरिदिनु हुनेछ भनी माननीय गृहमन्त्रीज्यू रमेश लेखकज्यू समक्ष यो निवेदन पेश गरेका छौँ। निवेदक सहारा, चितवन बहुद्देश्य सहकारी पीडित परिवार।
नमस्कार माननीय गृहमन्त्रीज्यू, म चाहिँ सनराइज बचत सहकारी संस्थाको चाहिँ एउटा पीडितको तर्फबाट बोल्दैछु। खास अब आएको जस्तो देखिन्छ, त्यसमा चाहिँ उहाँको लागि पक्राउ पुर्जी निस्केको पनि मोटामोटी चाहिँ 7-8 महिना भइसकेको अवस्थामा आजसम्म पनि उहाँलाई चाहिँ पक्रन नसकेको चाहिँ अब राज्यको दोष हो कि अब कसको दोष हो? उहाँ एउटा चाहिँ भनौँ न सभासद जस्तो व्यक्तिलाई त एउटा सुरक्षाकर्मीले चाहिँ राखेको अवस्था हुँदाखेरि पनि आजसम्म पनि उहाँ चाहिँ फरारको अवस्थामा अहिलेसम्म पनि देखिरहेको अवस्था छ। त्यो भएर हामी बचतकर्तालाई जसरी हुन्छ सरले चाहिँ न्याय दिलाइदिनुहुन्छ भनेर आशा राख्दछु। धन्यवाद।